हेरम्बो रविचन्द्र मङ्गल सदा बुध गुरु भार्गव छायानन्द राहु केतु सकला मासादि तारागण। शिवशक्ति ज्योतिष केन्द्र आज हामी ग्रह कलङ्कितको बारेमा पढ्नेछौँ, जान्नेछौँ है। ग्रह कसरी कलङ्कित हुन्छ, कुन ग्रहसँग, विशेष गरेर मङ्गललाई मानिन्छ कलङ्कित ग्रह। सेना भएकोले गर्दाखेरि सेनापतिको भार मङ्गलमाथि छ हाम्रो। त्यसै कारणले विशेष गरेर मङ्गललाई अलिकति झगडालु ग्रह मान्छ, राजनीतिक ग्रह पनि हो। आज हामी शिवशक्ति ज्योतिष केन्द्र, हजुरहरूलाई के असुविधा भयो भने सोध्न पनि सक्नुहुन्छ, विशेष बेलुका 8 बजी पछाडि। र आज हामी सूर्य विशेष मङ्गल, सूर्य मङ्गल भयो भने सूर्य पीडित हुन्छ। तर कतिखेर पीडित हुन्छ भने सूर्य नीच अवस्थाको हुनु पर्यो, सूर्य रात्रिको हुनु पर्यो, रात्रिको सूर्य नीच अवस्थाको, मङ्गल पावरफुल हुनु पर्यो, त्यतिखेर मात्रै सूर्य पीडित हुन्छ मङ्गलको सामने। त्यही कारणले सूर्य पीडित हुँदाखेरि सूर्य भनेको पिताजी, बाबाजी, बाबा, पिता आदिको मालिक भएकोले गर्दाखेरि सूर्यसँग मङ्गल हुँदाखेरि बाबासँग आफ्नो वैरता बनिरहन्छ, वैरभाव त बनिरहन्छ, बाबासँग काचाकुचुक झगडा भइरहन्छ पिता। यो मङ्गल र सूर्य यस्तो भयो भने यसमा चाहिँ सूर्य पीडित हुनु पर्यो, रात्रिको जन्म हुनु पर्यो, अनि दक्षिणायन पनि हुनु पर्यो र मङ्गल चाहिँ अलिकति मङ्गललाई चाहिँ पाप ग्रहको दृष्टि भयो भने चाहिँ सूर्य पीडित हुन्छ। सूर्य पीडित हुँदाखेरि बाबासँग अलिकति वैरभावता बनिरहन्छ बाबा पिताजीसँग। यसरी नै अब चन्द्रमासँग, चन्द्रमा विशेष गरेर चौथो भागको मालिक चन्द्रमा र मङ्गल, मङ्गललाई विशेष गरेर ग्रहहरूसँग झगडालु योग बनाउँछ मङ्गलले। मङ्गल आमाको, चन्द्रमालाई विशेष गरेर माता, भूमि, मकान, गाडी घोडा आदिको मालिक मानिन्छ। चतुर्थ स्थानबाट हेर्ने हामीले ती कुराहरू हेर्छौँ। र चन्द्रमा पीडित हुनुपर्छ, मङ्गलसँग बसेको चन्द्रमा पीडित हुनुपर्यो, चन्द्रमा नीच अवस्थाको हुनुपर्यो, चन्द्रमा कृष्ण पक्षको हुनुपर्यो, चन्द्रमा कलादेखि वञ्चित हुनुपर्यो अथवा अष्टमी, कृष्ण पक्षको अष्टमीदेखिको पछाडिको चन्द्रमा हुनुपर्यो अथवा चन्द्रमा पीडित हुनुपर्यो। र पछि पीडितको बारेमा हामी पढ्नेछौँ। चन्द्रमा पीडित हुनुपर्यो। यस्तो अवस्थामा चाहिँ चन्द्रमा मङ्गल, सधैँ चन्द्रमा मङ्गल बस्दाखेरि पीडित हुँदैन। यो अवस्थामा जाँदाखेरि चाहिँ चन्द्रमा मङ्गल हुँदाखेरि चाहिँ आमासँग वैरता बस्छ, आमासँग टाढा भएर बस्नुपर्छ, आमाको कुराहरू हजम हुँदैन अथवा सानो अवस्थामा आमालाई बिमारी बनाइरहन्छ चन्द्रमासँग मङ्गलको युति भएर चन्द्रमा पीडित हुँदा। यसरी नै हामी प्रत्येक ग्रहलाई कहाँ कोसँग बस्दाखेरि कसरी पीडित गर्छ भनेर पढ्नेछौँ है। शनिसँग मङ्गलको युति भयो भने चाहिँ के हुन्छ, शनि र मङ्गल हुँदाखेरि चाहिँ कारिगरसँग कुनै पनि घर बनाउनु पर्यो भने घर बनाउँदाखेरि कारिगर मिस्त्रीहरूसँग चेन्ज वैरभाव त भइरहन्छ, मिस्त्रीहरू चेन्ज गरिन्छ, घर बनाउन विलम्बता गरिदिन्छ। तर यसमा पनि शनि पीडित हुनु पर्यो, शनि निच हुनु पर्यो, शनि शत्रुको दृष्टि, अथवा मानिलिनु यहाँ सूर्य छ भने शत्रुको दृष्टि भयो शनिमाथि भने यस्तो भयो भने चाहिँ मङ्गलसँग शनि बस्दाखेरि शनिको पावरमा कम्ती आउँछ। त्यही कारण यसरी पीडित हुन्छ। मङ्गलसँग पीडित, शनि पीडित, शनिसँग मङ्गल पीडित भयो भने चाहिँ हाम्रो के हुन्छ, कारिगरसँग घरको कारिगर घर बनाउँदा केही पनि चिज बनाउँदाखेरि कारिगरसँग काचाकुचुक त भइरहन्छ र मिस्त्री आदिहरू फेरिरहनुपर्छ कारिगरसँग। त्यस्तो भयो भने चाहिँ के गर्ने, मिस्त्री फेरिरहनुपर्छ र घर बनाउन विलम्बता हुन्छ। अझ गाडी बनाउन गयो भने गाडीको मिस्त्रीसँग केही पनि मिस्त्री काम गर्नेसँग चाहिँ शनि र मङ्गल भयो भने शनि पीडित छ भने चाहिँ त्यस्तो हुन्छ। जसले अब शुक्रसँग मङ्गल हुँदाखेरि चाहिँ यसमा चाहिँ शुक्र पीडित हुनु पर्यो, शुक्रको लागि शत्रुको दृष्टि हुनु पर्यो, शुक्र नीच हुनु पर्यो, शुक्र दिनको हुनु पर्यो। यस्तो भयो भने चाहिँ प्रातःकालको त शुक्र एक्टिभ भएको हुन्छ, दिउँसो मध्य दिनको शुक्र, मध्य दिनको जन्म भयो भने चाहिँ शुक्र पीडित पनि हुन्छ।
र मङ्गल र शुक्र भयो भने चाहिँ पत्नीसँग वैरभाव त बनिरहन्छ। घरिघरि पति पत्नीको 2-4 वर्ष अलग अलग पनि बस्ने अवस्था पनि हुन्छ। पति पत्नीको छुट्टा नाम पनि गराउन सक्छ मङ्गल यदि खराबै छ भने। यसरी शुक्रसँग बस्दाखेरि चाहिँ मङ्गलले के गर्छ, पति पत्नीमा वैरभावता ल्याउँछ। यसरी नै बुध मङ्गल छ, बुध पीडित छ, बुध निचो छ, बुधलाई सूर्यको दृष्टि परेको छैन। मानिलिनु यहाँ बुध छ, यहाँ सूर्य सरिगयो भने यस्तो अवस्थामा चाहिँ बुध अलिकति पीडित हुन्छ, सूर्यदेखि अलिकति टाढा भएको हुन्छ, त्यतिखेर चाहिँ पीडित हुन्छ सूर्य। बुध त्यही कारण दक्षिणायन विशेष गरेर बुध पीडित हुन्छ। यो अवस्थामा चाहिँ बुध र मङ्गल भयो भने चाहिँ मित्रसँग, उसको मित्र बन्दैन, साथी बन्दैन, एकलकाटी हुन्छ, एक्लै बिताउनुपर्छ। कोही साथी बनिहाल्यो भने पनि साथीसँग वैमनस्यता बनिरहन्छ, शत्रुता बनिरहन्छ। यसरी बुधसँग। यसरी नै केतुसँग भयो भने चाहिँ केतु मङ्गलको युतिले चाहिँ केतु मङ्गलको युतिले चाहिँ पुत्र छोराछोरीसँग यसले वैरता ल्याउँछ। तर केतु यसमा पनि केतु पीडित हुनु पर्यो, केतु शत्रु, अनि केतु चाहिँ विशेष गरेर पाप ग्रहको अङ्क जस्तै 1 भयो, यसमा अब 5 भयो, यिनीहरू अङ्कहरू चाहिँ पाप ग्रहको अङ्कहरूमा शनिको घर, सूर्यको घर, राहुको घर, मङ्गलको घर आदिमा चाहिँ केतु छ र केतु पीडित छ। शुभ ग्रहले कसैलाई पनि केतुले देखेको छैन, खालि पाप ग्रहले मात्रै देखेको छ भने चाहिँ मङ्गलसँग बस्यो भने चाहिँ केतुको पुत्रसँगको वैमानिकता बन्छ, पुत्रसँगको केही कुरा मिल्दैन, पुत्रले छोडेर जान्छ, पिता पुत्रमा कुनै पनि काममा केही पनि सँगै बन्न सक्दैन। यस्तो भयो भने चाहिँ पुत्र र केतु र मङ्गल। अब राहुसँग भयो भने चाहिँ के हुन्छ त? अब राहु र मङ्गल यो एउटा खरापिलो यो पनि हो, अङ्गारक यो बन्छ यति। अब यो राहु र मङ्गल विशेष गरेर कहाँ बसेको छ त्यो अवस्थालाई त खराब गर्छै गर्छ राहुले। अनि सफाइकर्मी, कुनै पनि गाउँलाई शुभ सोच्नेवाला हुन्छ, शुभ चिन्तक हुन्छ, अथवा गाउँको सफाइकर्मीहरू हुन्छ, यस्तो मान्छेसँग बनिरहन्छ। अथवा घरको कुचो आदिहरूबाट केही खराबिलो हुनसक्छ, सफाइ गर्ने चिजहरूबाट। यस्तो भयो भने चाहिँ मङ्गल र राहुले चाहिँ सफाइकर्मीसँग विशेष र गाउँलाई भलो सोच्ने मान्छेसँग पनि उसको वैमनस्यता ल्याउँछ। जो मान्छेले गाउँलाई भलो, गाउँलाई बनाउनुपर्छ, गाउँ घर देश बनाउनुपर्छ भन्छ, त्यस्तोसँग यसको राम्रो बन्दैन यो मङ्गल र राहु यस्तो भयो भने। यसरी नै गुरु र राहु भयो भने यसमा गुरु पीडित हुनु पर्यो, गुरुलाई शत्रु दृष्टि हुनु पर्यो, गुरु नीच अवस्थाको हुनु पर्यो। जस्तै कुम्भ राशिमा गुरु छन् भने नीच अवस्थाको हुनु पर्यो र मध्य दिनमा जन्म भएको पनि छ उसको भने चाहिँ गुरु पीडित हुन्छ। अंश पनि कम्ती छ गुरुको, एकदमै अंश कम्ती छ भने पनि गुरु पीडित हुन्छ। यसमा हामीले शत्रुता हेर्दा अंश पनि हेर्नु पर्यो, प्रत्येक जस्तै गुरुको हेर्नु पर्यो, सूर्यको प्रत्येकको अंश हेर्नु पर्यो। अंश पुरा छ भने पनि राहुको बल लाग्न सक्दैन, आफू बलवान भएको हुन्छ। अब यो गुरु छ भने चाहिँ टिचरसँग, घरको जस्तै गुरुसँग भयो, टिचरसँग भयो, सरसँग भयो आदिसँग यसले वैमनस्यता ल्याउँछ। यसले यो नानीले स्कुल पनि छोड्न सक्छ, यसलाई स्कुल फेराइरहनुपर्छ, सरहरूसँग अलिकति वैमनस्यता लाग्छ। यसरी नै हामीले प्रत्येक कुण्डली हेर्दाखेरि सबै कुरो हेर्नुपर्छ, कुन चाहिँ ग्रह पीडित छ, मङ्गलसँग पीडित छ कि कुन अरू कुनै ग्रहसँग, विशेष गरेर मङ्गलसँग चाहिँ ग्रहहरू पीडित हुन्छन्। यी सबै कुरालाई हेरेर मात्र हामीले फलादेश गर्नुपर्छ। नमो नारायण।